अनि एकजना यो घरको भान्जो।
शङ्का चाहिँ तपाईँले गर्नुभएको थियो?
हजुर, शङ्का गऱ्यौँ होइन।
हजुर हजुर, त्यस
अनि सुनेको अब चौकीमा उहाँ निवेदन हालेपछि उनीहरूलाई झिकाउनु भएको छ सुरुङ्गा चौकीमा।
कहाँ निवेदन हाल्नुभयो? सुरुङ्गा चौकीमा।
अनि उहाँ निवेदन हालिसकेपछि यिनीहरूलाई झिकाएर सोधीखोजी गरेर होइन भनेपछि छोडिदिनु भयो उहाँहरूले। हामीले केही उयो छैन, आधार बिना कसरी पक्रिनु भनेर भन्ने खालको कुरा गर्नुमा छोडिदिनु भएछ।
हजुर,
छोडेपछि बाहिर निस्केपछि हामीलाई शङ्का गऱ्यौ, भोलिको दिनमा नराम्रो हुनसक्छ भनेर चाहिँ तिनीहरूले भनेका अरे।
ए त्यति चाहिँ भनेको
त्यति भनिसकेर निस्केको, बाहिर निस्किसकेपछि त्यसरी भनेको।
ए उल्टै धम्की दिएछ।
उल्टै धम्की दियो।
धम्की नै आयो।
तपाईँलाई मैले देखेर आएको छु जुन यो मृत्यु हुने घर चाहिँ हो।
अनि छट गरेको हौ।
दर्शक महानुभाव, यति बेला हामी शिव सतासी नगरपालिका वार्ड नम्बर 10 माइदार जुन घटना भएको थियो, घटनाको जुन मृत्यु हुनेको घरमा आएको छौँ भने जुन आरोपित जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि घर नजिकै रहेछ। विशेष गरी त आज यो घटनाको यो स्थलगत हामी रिपोर्टिङ गरिरहेछौँ भने यो घटना के कसरी हुन पुग्यो र कहिले भएको थियो भन्ने सम्पूर्ण जानकारी हामी यहाँको स्थानीयसँग लिनेछौँ। पक्कै पनि भिडियो सक्दो सेयर गरिदिनु ताकि यस्ता घटनाहरू अन्य समाज अन्य ठाउँमा नघटोस् भन्ने एउटा जनचेतना पनि रहेको छ। सर्वप्रथम सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रशान्त किशोर राई सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। अन्तिम समय हेरी साथ दिनुहोला।
चारालीमा।
हजुर,
त्यसपछि हामीहरू सरोज दाई बेलुका आउनुभयो सोध्नलाई, त सरोज दाईले के भन्नुभयो सोध्नुमा हामीले सबै कुरो सत्य तथ्य भन्यौँ। तर सरोज दाईले त्यो मेन्सन के गर्नुभएछ भन्दाखेरि कि गाडी स्वयं सरोज शर्माले आगो लगाएर भागेको भनेर एउटा चप्पल भेटाएको। तर त्यो सरोज शर्माले चप्पलै लगाएको थिएन।
थिएन।
आज त्यो बडीमा पनि चप्पलको यो छैन, जुत्ता हाल्दाखेरि सत्य तथ्य हालिदिनु।
हजुर,
अब तपाईँलाई प्रहरी यसबाट थाहा भइहाल्छ को कसो सबै।
यहाँ चाहिँ अहिले आरोपित भनेको कतिवटा घरमा त्यस्तो तोडफोड भयो, को कोलाई चाहिँ पक्रेर लगेको छ अहिले?
आरोपित भनेको यहाँ चाहिँ अहिले दुईवटा घर हो, दुईवटा घर हो, तर एउटा घरको चाहिँ तिनवटा घर छ।
हजुर, एउटाको चाहिँ तिनवटा घर छ है
हजुर, एउटा घरको चाहिँ तिनवटा घर छ।
अहिले।
अहिले यो तोडफोड गरेको एक बादी एउटा प्रतिवादी, अर्को चाहिँ दुईवटा उता छ।
हजुर, अहिले पोस्टमार्टमको लागि सबलाई चाहिँ लगिएको छ।
पोस्टमार्टमको लागि कस्तो भयो भन्दाखेरि भद्रपुर र यताउति यो हाई लेभलको हुँदाखेरि धराने घोपा क्याम्प म मात्रै हो।
हजुर
आरोपितहरूलाई पक्रिसक्यो?
हजुर, आरोपितहरूलाई हिजो बेलुकैसम्म पक्रिसकेको छ। हिजो आरोपित अहिलेसम्म हामीलाई थाहा भइन्जेलसम्म दुईजना मात्रै नाम
कतिजना छ आरोपितहरू जम्मा?
हजुर,
सुन्नुमा आएको छ।
दुईजनालाई पक्र्यो?
दुईजनाले पक्रियो। हिजो बेलुका एकजनालाई उठायो राति 12 बजे, अर्को चाहिँ तपाईँको दिउँसो चाहिँ जोगमनी नाकाबाट समात्नुभयो भनेर कुरो आएको छ हाम्रो।
अर्कोलाई चाहिँ कहाँ पक्र्यो? घरमै?
अर्कोलाई घरमै पक्रेको थियो।
ए यार कति पर्यो?
यो शिव सताक्षी माइदार 10 हो क्या, 10 नम्बर।
10 नम्बर है।
सबैजना एउटै परिवार जस्तै बसेको थियौँ, तर यस्तो हुन्छ भनेर।
तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ यही हो, म छिमेकी हो।
ए यही हो।
छिमेकी नै हुनुहुँदो रहेछ नि त होइन? यही घर अनि यहाँकै आफन्तहरू हुनुहुन्छ तपाईँको चाहिँ यो घर हो।
हजुर, मेरो घर चाहिँ यता हो, मेरो यो। हजुर,
यस्तो के चिनजान नै?
उसैले भनेको छ, उसले नि हामी सुन्नुमा आएको छ के भन्दाखेरि नि आरोपितले नि लगेर देखाएको छ ठाउँ भनेर क्या,
के भन्यो?
ए मतलब हिजो, ए सरी राति
राति राति।
ए
आरोपितले तपाईँहरूले सुन्नमा चाहिँ त्यो आयो।
त्यो आयो।
त्यो आयो। तर जस्ट पुलिस प्रशासनले पनि यतिको गर्नुभयो कि खोज्नुभयो,
हजुर,
मार्नु चाहिँ कहाँ मारेको रहेछ?
अब त्यो चाहिँ हामीलाई पनि थाहा छैन।
गाड्नु चाहिँ कहाँ गाडेको थियो?
गाड्नु त त्यो उता झापा गाउँपालिका बारदशी।
गाह्रोको झापा गाउँपालिका र बारदशी गाउँपालिका सिमाना पर्ने बिरिङ खोलाको त्यो पूर्वतिरबाट आएर दुईवटा पिलर छोडेर लगभग लगभग भनौँ न 50 फिटको दायरामा बिचमा।
बिरिङ छ दायरामा। कति गहिरो खनेको रहेछ?
खन्नु चाहिँ गहिरो छैन, तपाईँको 1.5 फिट जति गहिरो खनेछ, माटो चाहिँ 1.5 फिटमा छ। लासै लगभग लगभग भनौँ न 2.5 फिट।
हुलाकी राजमार्ग पर्छ होइन त्यो?
हजुर, हुलाकी राजमार्ग मुनि ठ्याक्कै पुल मुनि छ क्या।
हुलाकी राजमार्ग क्या पुल मुनि।
तपाईँको यता पनि मान्छे देखा पर्छ, यता पनि देखा पर्छ। ठ्याक्कै कस्तो ठाउँ भन्दाखेरि बिचमा क्या, पुल मुनि नै ठ्याक्क कसैले
आफन्तहरू त केही पर्नुहुन्न नि त्यस्तो केही सम्बन्ध होइन, मतलब यहाँको यो घरको त्यति मात्रै हो
म छिमेकी हो। जस्ट एउटा गाउँमा एउटा टोलमा बसेपछि आफन्त एउटा साइनो लगाएर बोल्नै पर्छ हामीले।
होइन, मतलब आफन्त भन्ने सुन्नमा आएको
मितेरी साइनो त हुन्छ, जसको पनि हुन्छ। अब तपाईँलाई एउटा डायमन्ड दाई नै भनेर सम्बोधन गर्नुपर्छ मैले, त्यस्तै हो सर।
यो घटना हुनु के रहस्य त केही छैन, थाहा छैन है।
यो अब पुलिस प्रशासनले खुलाउँछ
केही कारण खोलेको छैन।
ए मात्रै हो है।
सर, अहिलेसम्म त खुलाएको छैन। हाम्रो केटो हाँसिलो मुहारको, हाँसिलोमा जोसँग पनि बोल्ने क्या, कोहीसँग रिसाउने होइन के।
तपाईँहरूले मतलब कि तपाईँहरूले यसो छरछिमेक भएको कारणले कहीँ कहिले काहीँ झगडाहरू भएको केही सुन्नु भएको छैन?
कहिले त्यो केटोको कसैसँग झगडा भएको अहिलेसम्म म मभन्दा एक महिना कान्छु हो, तर अहिलेसम्म थाहा छैन मैले ऊ झगडा कतै गरेछ भनेर।
झगडा कसरी है? त्यस्तो राम्रो मान्छे।
सबैसँग हाँस्ने क्या, तपाईँसँग पनि हे गर्ने हाँस्ने हिँड्ने म आएँ भनेर, त्यस्तो खालको मान्छे हो क्या हाम्रो भाइ।
यो घरहरू चाहिँ स्थानीय आक्रोशमा आएर भत्काइदियो।
अब यो भन्दाखेरि एउटा कुरो कस्तो भन्दाखेरि नि, छोरा गुमाएको छ, घर त पछि बनेला तर छोरा कहिले बन्दैन।
हजुर, बन्नेलाई बन्दैन।
त्यो पनि 33 वर्षको छोरा, तपाईँ आफै बुझ्नु।
बिहा गरेको छैन होला है?
अस्ति फागुनमा बिहे गरेको, फागुनमा ढुङ्गेलको छोरी मन पराएर हामीले बिहे गरिदिएको,
बिहा गरेर चाहिँ फागुनमै, अस्ति फागुनमै बिहे गर्नुभएको हो।
ए भर्खरै है?
भर्खरै बिहे गरेको हो। हजुर, भर्खर भर्खर अस्ति भर्खर।
उहाँ चाहिँ उहाँको सानीमा,
म आन्टी हो उसको।
सानीमा
हजुर,
हजुर।
अहिले श्रीमती चाहिँ माइत रहेछिन्।
अहिले
माइत।
माइत होइन, अब त्यो चन्द्रगढी त्यही हो माइत उसको।
माइत भन्दा पनि त्यो पुलिस प्रशासनकै।
अनि त्यहाँबाट अब के के जाति गर्न त्यहाँ नजिक हुन्छ भनेर नि त, त्यही भएर चाहिँ त्यो त्यहाँ गएको हो। अहिले सँगै छ होली त्यहाँ।
हजुर।
अरे राम भगवान्।
हिजो पनि फोन गरेको, अब भोलि बिहान आउँछु मम्मी भनेर भने तिनले होइन। अब त्यहाँ नजिक हुँदाखेरि अब प्रहरी उसको आफ्नै मान्छे अरे भन्थे होइन, सजिलो हुन्छ मम्मी यहाँ सल्लाह गर्न, कुरा गर्न, केही गर्नलाई म यहाँ गर्दैछु भनेर बुढाई चाहिँ उतै छ।
यो गाडी लिएर जाँदाखेरि, गाडी धुन जाँदाखेरि त्यो गाडीमा चढेर चाहिँ यिनीहरू गएको कसैलाई थाहा छ कि छैन?
छैन छैन।
चढेर गएको कहीँबाट चढेको थाहा कसैलाई छैन। यी कहाँबाट चढ्यो
पहिले सुरुङ्गा गयो अरे गाडी धुन।
पहिले के गाडी धुन जाने भन्नुहुन्थ्यो?
गाडी धुन गएको?
गाडी धुन सुरुङ्गा गएको छठको लागि हाम्रो अघिल्लो दिन है। अनि त्यहाँ बन्द थियो ग्यारेज।
हजुर हजुर, छठको लागि।
अनि त्यहाँबाट फर्केर आएपछि त्यो सुनिल भन्ने केटाले हाम्रोमा गाडी धुनु भनेर भन्नु अरे।
हजुर।
त्यसकोमा गाडी धोएर घर आएको मान्छे त्यो घर आयो, थोरै भात खायो, अनि न बोलाएर न के गरेर फेरि गयो त्यो केटा, गएपछि गएको बस।
यो कति दिन पछाडि चाहिँ पत्ता लाग्यो यो शवको?
सबको आजै हो सर बिहानै।
बिहानै?
हजुर, गाडी चाहिँ हिजो अस्ति जलाएको सबैलाई थाहा भएको कुरा हो होइन।
ए अँ अँ
मान्छे अझै खोजौँ खोजौँ बा गाडी जलाएर मान्छे कतै राखेको छ कि भन्ने भयो। हिजो सरहरू आउनुभएको थियो
जुन त्यो
अँ अँ
झिलझिलेबाट होइन, उहाँहरूले के भन्नुभयो, हामी खोज्छौँ भनेर भन्नुभयो होइन।
अँ अँ।
ठिकै छ, गाडी जलायो मान्छे त कतै होला कि राखेको छ यिनीहरूले, हामी भोलि त सबै कुरा हामीलाई थाहा हुन्छ, तपाईँहरू टेन्सन नमान्नु, पकाउनुहोस् खानुहोस् भनेर जानुभयो। अहिले बिहान 8 बजे बज्नु नआँटेको थियो, त्यति बेला चाहिँ फेरि लिन आउनु भएको छ कि एक्कासी उहाँहरू।
अनि यहाँ अहिले सुन्नमा आउँदाखेरि त जुन हत्याको आरोपितले नै होइन शव कहाँ गाडेको छ भनेर देखाउनु भयो भन्ने कुरा आएको छ नि, हो?
हजुर, त्यो कुरा चाहिँ हामीलाई डाइरेक्ट भन्नु भएन उहाँहरूले।
हजुर।
उहाँहरू चाहिँ एकैचोटि मान्छे लिन आउनुभयो क्या, तपाईँहरूको सब हो कि होइन भनेर चाहिँ के भनेपछि लिन आउनुभयो, त्यहाँबाट बोलाएर हाम्रो भेना हो जुत्ता सुत्ता लगाएर सबैजना जो थाहा पाउने मान्छे सबै निस्के।
अब
त्यसरी त्यहाँ गइसकेपछि मेरो छोरोले मम्मी के अरे काहीँ हल्ला नगर्नु, काहीँ हल्ला नगर्नु, के अरे काहीँ हल्ला नगर्नु, हाम्रो दाइ हो कि होइन कन्फर्म भएपछि फोन गर्छु भनेर छोरोले भनेपछि अनि मात्रै हामीलाई सबै थाहा भएको हो भनेर मैले बाबुलाई फोन गरेँ।
हत्यारा, हजुर, हत्यारा
मम्मी यस्तो कता कता हानेको रहेछ, दाइको अनुहार चाहिँ छैन, कचाकुचुक पारेको रहेछ, बन्चरोले हानेको रहेछ भन्ने खालको कुरा।
बन्चरोले हानेको रहेछ?
त्यसै भनौँ मेरो छोरोले बन्चरोले हानेको रहेछ मम्मी भनेर भन्यो। अनि पछि चक्कु सक्कुले के के काटेको नि रहेछ, पहिले चाहिँ मारेछ, बन्चरोले हानेको रहेछ, उसले मारेको रहेछ।
अँ
कतिजना जति संलग्न छन् जस्तो लाग्छ तपाईँलाई यो हत्याको उसमा? केही थाहा पाउनु भएछ, बुझ्नु भएछ?
मलाई त्यस्तो कुरा के यो दुईजना चाहिँ कन्फर्म अरे, हजुर दुईजना चाहिँ कन्फर्म अरे।
दुईजना चाहिँ कन्फर्म भयो,
अब अरू पनि हुनसक्छ, अब अरू अनुसन्धानबाट आउँछ नि त, त्यो सबै कुरा हामीलाई अब थाहा
अझै अरू पनि हुनसक्छ होला है? अँ, आउँछ आउँछ।
फेरि नाङ्गै पो मारेको रहेछ त हौ, लु एउटा
छैन। के गरेको रहेछ,
त्यो गाडी
पेन्टी मात्रै लाएर।
के गरेको रहेछ
पनि फेरि उहाँ ल्याउनु, उहाँ मान्छे मार्नु, त्यहाँ गाडी ल्याउनु।
अब यो हत्यारालाई कस्तो खालको कारबाही चाहिँ गर्नु पर्ला तपाईँहरूको?
कारबाही त हेर्नुहोस् हजुर, सबैजनाले सुन्दैन त, कारबाही हस्तमनको हुनुपर्छ। किनभने त्यो छोराले कसैको केही बिगार्ने होइन, त्यो केटाले है, सबै दुनियाँसँग मिलेर हिँड्ने मान्छे, यता हिँड भन्दा नि जाने, उता हिँड भन्दा नि जाने, हतपति नरिसाउने केटो। अब के को रेसिपी थियो त्यो थाहा छैन। कारबाही त हुनुपर्छ नि दाइ। एउटा मेरो दिदीको छोरो गुमाएको छौँ है हामीले होइन, केही नगर्ने केटा गुमाएको छौँ, बदमास थियो भने आफ्नै ठाउँमा थियो बदमास छ, अथवा बदमास थियो लगेर केही गरो भन्ने खालको, तर राम्रो मान्छे हो नि त, राम्रो केटा हो नि, यहाँ गाउँभरि सबैलाई सोद्धा हुन्छ यो कस्तो खालको केटा भनेर। अब उसलाई कस्तो खालको कारबाही हुनुपर्छ भनेर हजुरहरूलाई थाहा छ, हामीले चाहिँ छोड्नेवाला छैनौँ है। हेर्नु है, एकदम कडाभन्दा कडा सजाय
एकदम कडा कडाभन्दा कडा कारबाही।
कडाभन्दा कडा कारवाही हुनुपर्छ।
उसलाई हुनु पर्यो एकदम।
ज्यानको बदला ज्यानै,
ज्यान
को को छ, को को छ सुन्नु न, को को छ उनीहरूसँग संलग्न, सबैलाई कारबाही हुनु पर्यो।
ज्यानको बदला ज्यानै चाहिँ हुनुपर्ने, अनि मात्रै काबु हुन्छ क्या। ज्यानको बदला ज्यानै भयो भने अनि बल्ल यो हत्या हिंसा गर्न काबु
हामी ज्यानको बदला भर्सक ज्यान लिन सक्छौँ, किनभने भागिसक्यो त्यो। अब
अँ
हुन्छ।
हामीले शङ्का गरेको मान्छे प्रायः भागो हुनु भएन,
एउटा एउटालाई चाहिँ
भागो।
हामीले छोड्ने थिएनौँ।
अँ
त्यसै गर्नुपर्ने,
एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ एकदम। हामीले त
हजुर।
साह्रै फाँसीको सजाय हुनुपर्ने।
चाहेको ज्यानको बदला ज्यानै दिन्छु भन्ने चाहिँ हाम्रो प्रतिज्ञा छ।
अब
अँ
हेर्नुहोस् अब के हुन्छ।
सरकारसँग यही माग गर्नुपर्छ।
अरूप्रति पनि केही शङ्का छ तपाईँहरूलाई? जस्तै दुईजना त भाग्नु, दुईजनालाई पक्रियो होइन, अनि
हजुर
धेरै हत्या र हिंसा धेरै हुन थाल्यो।
अरू पनि कोही छन् जस्तो लाग्छ तपाईँहरूलाई?
छन् भनेर भन्छन् उनीहरूले नै भनेका है। अब
हजुर।
अँ।
म यहाँको मान्छे होइन, म त्यति प्रायः चिन्दिनँ, तर उनीहरूले भनेको अरू पनि छन् भनेर यहाँ दुई चारजनाको नाम आएको छ।
ए तिनीहरू नाम आएको यहीँ छन् कि फरार छन् अहिले?
कोही यहीँ छन्, कोही फरार छन् भन्दैछन्, ए कोही मिसिएर यहाँ हेर्दैछन् अरे।
ए ए मिसिएर के हुँदैछ भनेर।
हजुर हजुर, त्यो अस्ति मैले मार्ने, मै हो मार्ने भन्ने मान्छे अस्ति निकै यहाँ बसेर हामीसँग त्यो बोलेर पनि गएको, कुरा गरेर पनि गएको हो। मेरो मोबाइल चलाउँदैछ त्यो भाइले भनेर त्यसले भनेको पनि हो। एउटा मोबाइल त्यसले दिएर पठाएको।
ए मार्ने मान्छे पनि यहीँ आइसकेको थियो, आएर बसेर गफ गरेर।
अस्ति आएर यहाँ बसेर हामी यहाँ अब गाउँ छिमेकीहरू आउँछन् नि त, अनि अब खोजिने त भइरहेछ।
आउँछ।
त्यो केटो पनि आएर बाइक यहाँ आएको, यहाँ निकै बेर बस्यो। अनि हाम्रो दिदीले भन्नुभयो यो अर्को पनि मोबाइल त्यसले कसको चलाउँदैछ भनेर भनेपछि त्यो भाइले मेरो हो फुपू भनेर भन्नु, मैले मेरो मोबाइल त्यसले मागेर चलाउँदैछ भनेर पनि भन्नु त्यो भाइले।
त्यो चाहिँ अहिले फरार भयो कि छ
जुन घटनामा मृत्यु हुने भएको घर यही है?
अब त्यही हो नि त, मैले मारेको भन्ने त्यही हो। हजुर हजुर, घरै।
ल ल, हस् हस्, धन्यवाद।
मार्नेको घरी हो।
लुगा सुगा लाओ लाओ भने 9 बजे राति हामी लुगा लाएर सुत्यौँ। ब्याग लिएर हुर्र आउँछ, यहाँ पस्छ।
यो भित्र पस्छ।
हजुर।
फेरि सबै आधी घन्टा बस्दो रहेछ, के के कारण खुसी गर्छन्, फुर्र ब्याग लिएर उता जान्छ, फेरि घुमेर आएर ब्याग लिएर फेरि यहीँ पस्छ। दुईजना।
को चाहिँ?
अब त्यो राति अब 12 बजीको राति के हो नि, अब बत्ती निभाइहाल्यो, छोरी भन्दा मारिदिन्छ, भित्र लुक, भित्रै हाम्रो कोठामा रहिहाल्यो।
ए अँ।
म भन्छु मलाई बोल्न दिएन, मलाई के गर्नु, हेरौँ त मान्छे, हेर्न पनि दिँदैन।
हजुर
जसको छोरा हराएछ बिजोग छ, मेरो नाति नै हराइरहेछ, के म कहाँबाट आएको अहिले, बिजोग अस्तिदेखि बसिरहेको थिएँ, अहिले सुन्न बित्तिकै फेरि आयो।
हजुर।
यो 3पल्ट ब्याग लिएर यही घरभित्र पस्छु, त्यो मान्छे यही घरभित्र पस्दो रहेछ।
भन्नाले सुनिल शाह कि होइन होइन, जो ब्याग लिएर भित्र पस्ने चाहिँ को हो?
म राति देख्ने म अनुहारै हेर्न पाइएन त।
ए को हो? अज्ञात छ म। हजुर।
राति अनुहार हेर्न पाएको
यो कहिलेको घटना?
यो तपाईँको ए होइन हौ, जुन ब्याग लिएर अस्तिको राति
अस्ति आइतबार हराएको नि सरोज, अस्तिको राति चाहिँ
हजुर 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 हजुर
अस्ति रातिको बिजुली टाढी अस्तिको राति हो, शुक्रबार हो।
हजुर हजुर
अनि आज मलाई भन्छु मलाई हेर्न दिँदैन, अब झ्याल पनि बन्द गरिदिन्छ, हेर्न दिँदैन मुखसुख।
अब यस्तो भइरहेको छ, डर लाग्छ नि त नि।
अनि के भन्छ मलाई मारिदिन्छ त, पुलिसलाई खबर आयो त ढोका तोड्ने भन्छ मलाई नाति नि। अब के
हजुर।
बहिनीलाई पठाइदिनु ल।
ल को छ? अलिकति प्रश्न बोल्न सक्नु।